जय श्री राधे, जय श्रीमन्नारायण। हजुरहरू हेर्दै हुनुहुन्छ ज्ञानका कुरा यूट्यूब च्यानल। सर्वप्रथम त यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगैमा रहेको बेल आइकन अवश्य थिच्नुहोस्। आज हामी साउन महिनाको पहिलो सोमबार कहिले रहेको छ त? यहाँ केही भक्तजनहरूलाई अत्यन्त अन्यल परेको छ कि कहिले हो, यो असारको 30 गते रहेको छ अथवा साउनको 5 गते रहेको दुविधा रहेको छ। त्यसैले म यो भिडियो लिएर उपस्थित भएको छु। कहिले गरिन्छ त, हामीले शास्त्र सम्मत नियम के रहेको छ त भन्ने विषयमा आज विशेष चर्चा गर्नेछौँ। हामीले श्रावण महिनाको व्रत आरम्भ गर्दैछौँ भने कसरी व्रत आरम्भ गर्ने त, कहिलेदेखि आरम्भ गर्ने त, आरम्भ गर्ने दिनमा हामीले के के कर्महरू गर्नुपर्छ, कसरी यो सोमबारको व्रतलाई हामीले अगाडि बढाउन सकिन्छ अथवा यो श्रावणभरिको महिनालाई हामीले कसरी व्रतको रूपमा अगाडि बढाउन सकिन्छ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। र यो श्रावणको महिनामा व्रत लिन अत्यन्त इच्छुक छौँ तर जूठो सूतक परेको छ अथवा हामी रजस्वला भएका छौँ अथवा व्रत गर्ने क्रममा हामी रजस्वला भयौँ भने त्यो समयमा हामीले कसरी व्रतलाई अगाडि बढाउन सक्छौँ, जूठो सूतक छ हामीले कसरी व्रतलाई अगाडि बढाउन सक्दछौँ भन्ने विषयमा यावत सम्पूर्ण यो जुन श्रावण महिनाको जुन व्रतको विषयमा हामीले विशेष यस भिडियोमा चर्चा परिचर्चा गर्नेछौँ। आउनुहोस्, सर्वप्रथम हामीले यो विषयमा चर्चा गरौँ कि हामीले साउन महिनाको पहिलो सोमबार कहिलेलाई मान्ने त? हामीले साउनको 5 गतेलाई मान्ने अथवा असारको 30 गतेलाई मान्ने त भन्दा हामी हाम्रो यो शास्त्र भनेको हाम्रो नियम, हाम्रो चाड पर्वहरू भनेको तिथिका अनुसारले हुने गर्दछ भने हाम्रो जुन यो गुरु पूर्णिमाको दिन रहेको छ, यो गुरु पूर्णिमाको भोलिपल्ट यानि कि गुरु पूर्णिमा 26 गतेको दिनमा रहेको थियो भने 27 गतेको दिनदेखि श्रावण महिना आरम्भ भयो चन्द्रमाको अनुसारले। सूर्यको अनुसारले 1 गतेबाट श्रावण सुरु हुन्छ, साउन महिना सुरु हुन्छ र चन्द्रमाका आधारले, तिथिका आधारले भने साउन भनेको 27 गतेबाट आरम्भ हुने गर्दछ भने 27 गतेबाट श्रावणको महिना आरम्भ भइसकेको छ भने त्यसैले यो हामीले तिथिलाई मध्यनजर गरेर, हामीले चन्द्रमालाई मध्यनजर गरेर हामीले विशेष गरेर 30 गतेको दिनमा जुन सोमबार रहेको छ भने त्यो दिनमा हामीले व्रत गर्न अति उपयुक्त रहने हुन्छ। किनभने हाम्रो शास्त्र, हाम्रो चाडपर्वहरू सबै चन्द्रमाका अनुसारले र तिथिका अनुसारले अगाडि बढेका हुन्छन्। जस्तो प्रकारले मानौ अहिलेको महिना, अहिलेको जो कृष्ण जन्माष्टमी छ, कृष्ण जन्माष्टमीको दिन भनेको साउन महिनामै रहेको छ भने कहिले भदौमा हुन्छ, कहिले साउनमा हुन्छ भने त्यो पनि तिथिहरूको तलमाथिको कारणले गर्दा यो कहिले अघिल्लो महिनामा हुन्छ, कहिले पछिल्लो महिनामा हुन्छ, त्यो तलमाथि हुने तिथिहरूको कारणले गर्दा हो। त्यसैले हामीले यो तिथिलाई चाहिँ हेरेर कर्म गऱ्यौँ भने हामीले 100% पुण्य हामीले प्राप्त गर्न सक्दछौँ। त्यसैले हामीले यही मिति 2082 साल असार महिनाको 30 गते अङ्ग्रेजी मिति अनुसार 2025 जुलाई 14 तारिकको दिनमा हामीले पहिलो सोमबारको व्रत गरौँ। यो दिनमा गरियो भने हामीले शास्त्र सम्मत कर्म हुनेछ र हामीले 100% हामीले जुन कर्मलाई हामीले प्रारम्भ गरेका छौँ, जुन व्रतलाई हामीले प्रारम्भ गर्दछौँ भने त्यसको पूर्ण फल हामीले प्राप्त गर्न सक्दछौँ। भने हामीले यो साउन महिनामा भनिन्छ, साउन महिना त 1 गतेबाट सुरु हुन्छ, हामीले 1 गतेबाट गर्न मिल्छ कि मिल्दैन अब भन्ने यदि भक्तहरू हुनुहुन्छ भने त्यो दिनमा पनि गर्न त मिल्छ, मिल्दै नमिल्ने चाहिँ होइन, मिल्न त मिल्छ, तर हाम्रो शास्त्र, हाम्रो चाडपर्वहरू सबै तिथिका आधारमा भएको कारणले गर्दा हामीले सबैभन्दा उपयुक्त भने 30 गतेको दिन, असारको 30 गतेको दिन उपयुक्त हुने कारणले गर्दा हामीले सकिन्छ भने यो दिनमा गरौँ। यदि सकिँदैन भने कुनै उपाय छैन अथवा कुनै समस्या छ भने हामीले 5 गतेबाट पनि, जुन श्रावण महिनाको 5 गतेबाट पनि हामीले गर्न सकिन्छ। यो गर्नै नहुने भन्ने चाहिँ होइन, तर हामीले विशेष गरेर यही असार महिनाको 30 गतेलाई मध्यनजर गरेर हामीले व्रतलाई अगाडि बढाउँ। र अब हामी कुन विषयमा चर्चा गर्छौँ त भन्दा हामीले व्रत आरम्भ गर्दैछौँ, हामीले श्रावण महिनाको व्रतलाई आरम्भ गर्न खोज्दैछौँ अथवा साउन महिनाको जुन जति पनि सोमबारहरू छन् ती सोमबारहरूको हामीले व्रत आरम्भ गर्न खोज्दैछौँ भने कसरी आरम्भ गर्ने त, त्यो विषयमा हामीले चर्चा गर्दैछौँ।
सर्वप्रथम त हामीले साउनभरिको जुन सोमबारको दिनहरू छन् ती दिनहरूमा गर्ने हो कि श्रावणभरि गर्ने हो, त्यो निश्चय गर्नु पर्यो। यदि हामीले व्रत गरिँदैछ साउन महिनाको जुन सोमबारको व्रत गरिँदैछ भने अथवा साउनभरिको व्रत गरिँदैछ भने त्यसको लागि हामीले सङ्कल्प आदि गर्दा हामीले त्यो विचार गर्नु पर्दछ। त्यसैले सर्वप्रथम हामीले व्रत आरम्भ गर्दैछौँ, कसरी गर्ने होला, के गरेर गर्ने होला, कसरी सुरुवात गर्ने हो भन्ने यदि अन्यल छ भने अब हजुरहरूले ध्यान दिएर सुन्नुहोला। व्रत यदि आरम्भ गर्दै हुनुहुन्छ भने 30 गते साउन महिनाको सोमबारको पहिलो सोमबार रहेको छ भने 29 गतेको दिनमा हामी शुद्ध हुनुपर्छ। त्यो दिनदेखि नै माछा मासु आदि हामीले खानु हुँदैन। यस दिनदेखि नै हामी शुद्ध भएर बस्नुपर्दछ। र 30 गतेको दिनमा भने जुन सोमबारको दिन छ त्यो दिनमा बिहान सबैले उठेर सूर्योदयभन्दा पहिले नै उठेर हामीले शुद्ध स्नानादि कर्मलाई अगाडि बढाउनु पर्दछ। जल यदि तीर्थको जल छ भने, गङ्गा जलहरू छ भने हामीले त्यो गङ्गा जल हामीले मिसाएर स्नान गर्न सक्दछौँ। स्नान गरिसकेपछि हामीले शुद्ध वस्त्रहरू धारण गरौँ। जुन हामीले सुत्दाखेरि लगाएको, टोयलेट आदि शौचालय आदि जाँदाखेरि लगाएको वस्त्रहरू नलगाउँ र भोजन आदि गर्दा लगाएको वस्त्रलाई उपयोग नगरौँ, नलगाउँ। र यस दिनमा हामीले पहेँला सेता वस्त्रहरू धारण गरौँ र हामीले नित्य कर्म पूजापाठ, हाम्रो जुन नित्य कर्म हुन्छ, जप हुन्छ, गुरुमन्त्रहरू लिएका छौँ भने गुरुमन्त्रहरूको जप गर्ने अनि हामीले सन्ध्यावन्दन आदि गर्ने, यो कर्मलाई समापन गरिसकेपछि अब पूजाको लागि हामीले वस्तुहरू तयार गर्नुपर्दछ। पूजा थाली हामीले तयार गर्नुपर्दछ। हामीले पूजा थाली तयार गर्नुपर्छ। सर्वप्रथम हामीले दियो कलश गणेशलाई हामीले थापना गर्नुपर्दछ र हामीले त्यसको अगाडिपट्टि शिवजीलाई स्थापना गर्नुपर्दछ। सबैभन्दा यो विषयको यो ध्यान दिनुपर्ने, शिवजीलाई हामीले यस्तो प्रकारले शिवजीलाई उत्तरपट्टि यो जुन निर्माल्य जल बग्ने स्थान छ त्यो जल बग्नेलाई उत्तरपट्टि पारेर हामीले शिवजीलाई स्थापना गरेर दियो कलश गणेशको पहिला पूजा गरेर सर्वप्रथम त हामीले सङ्कल्प लिनु पर्यो। जौ तिल कुश हातमा राखेर म यो गोत्रमा जुन गोत्र हजुरको जुन गोत्र छ गोत्र उच्चारण गरेर आफ्नो नाम उच्चारण गरेर हजुर कहाँ बसिरहनु भएको, कहाँ हुनुहुन्छ त्यो ठाउँको नाम उच्चारण गरेर हजुरले के सम्झिनु पर्यो भने साम्ब सदाशिव भगवानको मैले आराधना गर्दैछु। आजदेखि यो साउन महिनाको प्रत्येक सोमबारको मैले व्रत गर्दैछु। मेरो यो कामना परिपूर्ण होस् भनेर आफ्नो जुन कामनाले हजुरले गर्दै हुनुहुन्छ त्यो कामना परिपूर्ण होस् भनेर र भगवान श्री साम्ब सदाशिव भगवानको कृपा सदैव रहिरहोस्, सदैव भगवानको हामीलाई आशीर्वाद प्राप्त भइराखोस्, सदैव कृपा वर्षिराखोस् भनेर हामीले आफ्नो मनोकामनाहरू उच्चारण गरेर हामीले यो कामना परिपूर्ण होस् भनेर हामीले जल लिएर सङ्कल्प गरेर त्यो सङ्कल्प अगाडि त्यही शिवजीको अगाडिपट्टि छोडेर हामीले भगवान शिवजीको पूजा आरम्भ गर्नुपर्दछ। सर्वप्रथम बेलपत्र हामीले लिएर प्रार्थना गर्नुपर्दछ, शिवजीको प्रार्थना गर्ने अनि त्यो बेलपत्र चढाइदिने, शिवजीलाई फुल चढाइदिने अनि एउटा कुशको टुक्रा आसन भनेर चढाइदिने, जलले स्नान गराइदिने। अनि त्यसपछि हामीले विशेष गरेर पञ्चामृतले भगवान शिवजीको स्नान गराउनु पर्दछ। पञ्चामृतको स्नानको अत्यन्त धेरै महत्त्व रहेको छ। पञ्चामृतले स्नान गर्नाले कहिल्यै पनि घरमा दरिद्रता लाग्दैन, हामीले सुख शान्ति समृद्धि हामीले प्राप्त गर्न सक्दछौँ, सन्तान प्राप्ति गर्न सक्दछौँ। सन्तानमा जुन सत्मार्गमा प्रेरित हुने एउटा ज्ञान, एउटा आशीर्वाद भगवान तर्फबाट हामीले प्राप्त गर्दछौँ भने अनेक प्रकारका यी पुण्यहरू छन् पञ्चामृतले स्नान गराउनाले। त्यसैले भनिएको छ जलधारा प्रियो शिव भनिएको छ। भगवान शिवजीलाई जलधारा अत्यन्त प्रिय छ। त्यसैले भगवान शिवजीलाई जलधारा गरेर अनि हामीले पञ्चामृतले दही, दुध, घिउ, मह, सक्करले हामीले स्नान गराउनु पर्दछ। त्यसपछि फेरि जलले स्नान गराएर चन्दन लगाएर भस्म लगाएर भगवान शिवजीलाई सुन्दर वस्त्रले परिवेष्टित गरेर त्यहाँनिर भगवानलाई पहेँलो वस्त्र अथवा पीताम्बरी वस्त्र अथवा सेतो वस्त्र हामीले चढाएर जनै सुपारी हामीले चढाउन सक्दछौँ, बेलपत्र चढाउन सक्दछौँ। भगवानलाई अति प्रिय भनेको, सबैभन्दा प्रिय भनेको बेलपत्र र जलधारा हो। भगवानले यसलाई एउटा बेलपत्र हामीले चढाइयो भने पनि भगवान प्रसन्न हुनुहुन्छ। त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम च त्रिदायुधम त्रिजन्म पाप संहारम एक बिल्वम शिवार्पणम भनेर बताइएको छ भने भगवानलाई एउटा बेलपत्र चढाउँदा पनि हाम्रो तीन जन्मको सबै पापहरू नाश भएर जान्छन् भनेर यस्तो बताइएको छ भने यस्तो महान जुन बेलपत्र चढाउनाले भगवान शिवजी प्रसन्न हुनुहुन्छ, जलधाराले भगवान शिवजी प्रसन्न हुनुहुन्छ भने यस्तो दिव्य भगवान शिवजीको हामीले यसरी आराधना गर्न सक्दछौँ। र भगवानलाई शुद्ध परिकारहरू हामीले के नैवेद्यहरू बनाएर हामीले नैवेद्यहरू हामीले अर्पण गर्न सक्दछौँ, धूप दीप नैवेद्य गर्न सक्दछौँ, आरती गर्न सक्दछौँ, भगवानको कपुरको आरती गर्न सक्दछौँ भने यस्तो प्रकारले भगवानको दिव्य रूपमा भगवानको पूजा आरती आदि हामीले गर्नुपर्दछ भने यस्तो प्रकारले हामीले पूजा गरिसकेपछि हामीले यस दिनमा हामीले फलफुलहरू खान सक्दछौँ। शुद्ध सात्विक भएर बस्ने, भगवान शिवजीको गुणानुवादनहरू गाउने, भगवान शिवजीका कीर्तनहरू गाउने, स्तोत्रहरू सुन्ने, शिवपुराणको प्रवचन आदि हामीले सुन्न सक्दछौँ, युट्युबको माध्यमबाट पनि हामीले सुन्न सक्दछौँ भने यस्तो प्रकारले शिवजीको पूजा यजन पूजन गरिसकेपछि हामीले बेलुकामा भने शिवजीको पूजा गरियो, त्यस दिनमा सोमबारको बेलुका हामीले भोजन भरिसके नगरेको राम्रो। हामीले यो जुन सोमबारको सूर्योदयदेखि जुन मङ्गलबारको सूर्योदय हुन्छ त्यो सूर्योदयसम्मको यति क्षणलाई हामीले व्रतको अवधि मानिन्छ। त्यसैले हामीले सूर्योदय अर्को दिन सूर्योदय भइसकेपछि बल्ल फेरि शिवजीको पूजन गरेर हामीले त्यो पारण गर्दछौँ अथवा शिवजीको जुन हामीले सोमबारको व्रत गरेका छौँ त्यो व्रतलाई हामीले खोल्दछौँ भने शुद्ध सात्विक भगवानको प्रसादहरू ग्रहण गरेर हामीले त्यो व्रतलाई खोल्दछौँ भने यस्तो प्रकारले यदि सक्नु हुँदैन, गाह्रो छ भने बेलुका खानै पर्छ भने हजुरहरूले रोटी खान सक्नुहुन्छ, अन्य वस्तुहरू खान सक्नुहुन्छ, तर चावलै भनेर चाहिँ नखाएको राम्रो। यदि सकिँदैन, उपाय नै छैन भने त अब त्यो भए पनि शुद्ध सात्विक बनाएर हामीले खान सक्छौँ। तर पनि यदि सकिन्छ भने बरु अति नै छ भने रोटी हामीले खाएर हामीले त्यो दिनलाई व्यतीत गर्न सक्छौँ भने यस्तो प्रकारले हामीले यो दिनलाई, यो जुन सोमबारको दिनलाई परम पवित्र बनाउन सक्दछौँ। र हामीलाई व्रत गरिरहेका छौँ। अब हामीले जूठो सूतक बारेमा हामीले केही निर्णय हामीले सुनौँ। अब हाम्रो जूठो सूतक छ सोमबार, अब 30 गते सोमबार व्रत रहेको छ, पहिलो व्रत छ भने हाम्रो जुठो छ, सूतक छ, सुत्केरा परेको छ भने हामीले के गर्ने त भन्दा यदि सुत्केरा परेको छ भने हाम्रो छ भने हामीले हाम्रो घरमा सुत्केरा परेको छ भने हामीले अरूद्वारा सङ्कल्प गराएर अरूद्वारा हामीले त्यो कर्महरू गराउन सक्दछौँ। आफूले जब सुत्केरा अबबाट चाहिँ हामी उम्किन्छ, हामी शुद्ध भइन्छ, त्यसपछि हामीले त्यो व्रतलाई कन्टिन्यू गर्न सक्दछौँ, त्यसलाई पुनः हामीले अगाडि बढाउन सक्दछौँ। र हाम्रो घरमा जस्तै प्रकारले सुतक परेको छ, कोही बित्नु भएको छ, यदि घरकै जनाहरू हुनुहुन्छ भने त हामीले शुद्ध सात्विक भएर बस्न सक्छौँ, यो व्रत गर्नु हुँदैन। तर पनि हाम्रो अब कुनै हाम्रो सम्बन्ध, हाम्रो कुनै बन्धु बान्धवहरूबाट त्यस्तो भएको छ भने हाम्रो कहिले उम्किने दिन छ, कहिले शुद्धि हुने दिन छ, त्यो दिनसम्म प्रतीक्षा गरेर त्यसपछिका सोमबारहरूमा हामीले व्रतलाई अगाडि बढाउन सक्दछौँ। र यदि हामीले व्रत गर्दैछौँ अथवा प्रारम्भ दिनमै रजस्वला भएको छ अथवा व्रत गर्दा गर्दै गर्ने क्रममा बिचमा गएर रजस्वला भएको छ, अवश्य नै रजस्वला एक महिला स्त्री दिदीबहिनी व्रत रजस्वला हुनुहुन्छ नै, किनभने एक महिनाको अवधि छ। यो एक महिनाको अवधिमा चाहिँ हामी जस्तै प्रारम्भमा छौँ भने अरूद्वारा सङ्कल्प गराएर हामी त्यो दिनमा सङ्कल्प गराउने, आफू शुद्ध भएर बस्ने, तर म रजस्वला भएँ भनेर अनि मैले व्रत गर्नु हुँदैन भनेर जे पाए त्यही खाने त्यस्तो गर्नु हुँदैन। आफू पनि शुद्ध रहनुपर्छ, भगवान्लाई स्मरण गर्न मिल्छ, भगवानको कीर्तनहरू गाउन श्रवण गर्न मिल्छ, त्यो गर्न सकिन्छ। र अब जब हामी शुद्ध भइन्छ त्यो अर्को सोमबारबाट फेरि हामीले त्यसलाई अगाडि बढाउन सक्दछौँ, व्रतलाई अगाडि बढाउन सक्दछौँ। र बिचमा यदि भयो भने पनि त्यस्तै प्रकारले त्यो हामीले पहिले नै सोमबारको व्रत लिएका छौँ, त्यो दिनमा हामीले अब व्रत गर्नको लागि शुद्ध सात्विक भोजनहरू गर्न सक्दछौँ र शुद्ध सात्विक भोजन गरेर हामीले त्यो व्रतलाई फेरि अर्को सोमबारकोमा चाहिँ फेरि त्यो व्रत गरेर अगाडि बढाउन सक्छौँ। यसरी यस्तो प्रकारले हामीले यो व्रतलाई अगाडि बढाएर हामीले यो सोमबारको यो जुन असार महिनाको 30 गतेदेखि हामीले पहिलो सोमबारदेखि हामीले व्रतलाई आरम्भ गर्नु पर्दछ भन्दै यो भिडियो अन्तिमसम्म हेर्नुभयो सम्पूर्णलाई धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्रीमन नारायण।